ठिकै हुनुहुन्छ? हुन्छ, आज हामी तपाईँहरूको माझमा म चाडहरूको बारेमा सुनाउन लागिरहेको छु। म चाडको बारेमा सुनाउनु आँटेको छु। तपाईँलाई एक्लै सुन्नु मन छैन भने तपाईँ बाहिर गइदिनुहोस्। म आजदेखि कडाकडी गर्ने, कुनै करले होइन, तपाईँको इच्छाले तपाईँ चर्चभित्र बस्नुहोस्। तपाईँलाई एटलिस्ट बाहिर जान मन छ, बाहिरभित्र गर्नु मन छ, तपाईँलाई सुन्नु मन छैन, तपाईँ बाहिर जाँदा हुन्छ। हामी कसैले के पनि भन्दैनौँ। बाहिर निक्लेर तपाईँ किन बाहिर गयो भनेर हामी सोध्दैनौँ पनि। तर यहाँभित्र बस्न चाहनुहुन्छ भने चाहिँ एकदम ठिकसितले बसिदिनुहोस् जबसम्म वचन सक्दैन। म उसलाई बाहिर जानु नदिनु उसलाई।
ए तिमीलाई पो भनेको।
वचन म सुनाउन यहुदीहरूको चाडको बारेमा म तपाईँहरूलाई भन्न लागिरहेको छु। लेवी 23 अध्याय मसित खोल्न सक्नुहुन्छ। अनि इजरायलको चाड सातवटा छन्। अनि चाडहरूको बारेमा यहुदीहरूलाई सातवटा चाड परमेश्वरले दिनुभयो। अनि सधैँभरि मनाउनु अनि महिना तारिक अनि त्यो सबै कुरा बताउनु भएको छ। अनि यहुदीहरूले चाडहरू मनाइरहेको छ। अनि परमप्रभुले भन्नुभयो, यो तिमीहरूको होइन, यो मेरो हो अनि भन्नुभयो। अनि परमप्रभुले जे पनि भन्नुहुन्छ एउटा उदाहरणको साथ, एउटा उद्देश्यको साथ भन्नुभयो, गर्नुभएको छ। अनि यो चाडहरू चाहिँ परमप्रभुले यो धेरै मानिसहरूले भन्छ यो चाडहरू चाहिँ यहुदीलाई दिएको भनेर। यो चाड चाहिँ परमेश्वरले यहुदीलाई दिएको हामी मान्नु हुँदैन। यो चाहिँ पुरानो करारमा मानिन्थ्यो, यो चाहिँ पुरानो करारमा भनिन्थ्यो भनेर धेरै मानिसहरूले कुरा गरिने गर्छ। तर वास्तवमा हेऱ्यो भने, बाइबल खोलेर हेऱ्यो भने, बाइबलभित्र खोलेर हेऱ्यो भने चाहिँ यो चाहिँ यहुदीहरूको होइन, यो चाहिँ यहुदीलाई दिएको होइन। यो चाड चाहिँ परमप्रभुले उहाँमाथि विश्वास गर्नेको लागि दिनुभएको। आमेन। अनि बाइबलले के कुरा बताएको छ भन्दाखेरि यो चाड चाहिँ तिमीहरूको होइन, यो चाड चाहिँ हाम्रो हो भन्छ। धेरै मानिसहरूले क्रिसमस मनाइरहेका हुन्छ। धेरै मानिसहरूले आमा दिवस, बाउ दिवस, छोराछोरी दिवसहरू मनाइरहेको हुन्छ। संसारमा संसारले चलेको दिवसहरू, संसारले मानेको कुराहरू मानिरहेको हुन्छ। तर हामीले बाइबलभित्रको कुरालाई मानेको हुँदैनौँ। बाइबलभित्र भएको कुरालाई मानेको हुँदैनौँ। तपाईँ र मैले भन्छौँ नि, हामी त बाइबललाई फलो गर्छौँ, बाइबलमा जे कुरा लेखेको छ त्यो कुरामाथि विश्वास गर्छौँ। तर बाइबलमा हेऱ्यो भने यो चाडहरूलाई त हामीले विश्वास गरेका हुँदैनौँ। आमा दिवसको बारेमा, बाउ दिवसको बारेमा, छोराछोरी दिवसको बारेमा, कुनै के दिवसको बारेमा, क्रिसमसको बारेमा बाइबलमा बताएको छैन। तर बाइबलमा चाडको बारेमा बताएको छ। जुन चाड चाहिँ परमेश्वरले मानिसहरूको निम्ति दिनुभयो त्यो चाड चाहिँ मेरो भनेको छ, यहुदीको होइन। यो चाड चाहिँ परमेश्वरको हो। अनि परमेश्वरको चाड तपाईँ र मैले नमान्ने?
मान्ने।
परमेश्वरले दिनुभएको चाडहरू धेरै मानिसहरूले के कुरा गरिदिएको छ भन्दाखेरि चाहिँ शैतानले यस्तो कुरा हालिदिएको छ जुन कुरा बाइबलमा छैन त्यो कुरा गर्छौँ, तर बाइबलमा भएको कुरालाई चाहिँ हामी बिर्सिन्छौँ। क्रिस्चियनले नि यहुदीलाई मनै पराउँदैन, तर येशू ख्रीष्ट स्वयं यहुदी हुनुहुन्थ्यो।
आमेन।
येशू ख्रीष्ट स्वयं यहुदी हुनुहुन्थ्यो। भजन सङ्ग्रहको पुस्तकले यो कुरा भन्छ, उद्धार चाहिँ यहुदी घरानाबाट आउँछ भनेको छ। यहुदी घराना चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यही यहुदीलाई चाहिँ हामी क्रिस्चियनले मन पराउँदैनौँ।
आमेन।
अनि बाइबलमा हेऱ्यो भने येशू ख्रीष्टले दिनुभएको यो चाड हो, यो त परमेश्वरले दिनुभएको चाड हो। अनि यो चाडमा चाहिँ एक एकवटा उद्देश्य गरेको छ। सातवटा चाड छ, सातवटामा मध्येमा चारवटा चाड येशू ख्रीष्टले पुरा गर्नुभएको छ। अब तिनवटा चाड चाहिँ पुरा हुनु आँटेको छ। त्यो चाड पुरा हुनको लागि तपाईँ र म तयार हुनुपर्छ। जसरी अघि तपाईँले यहाँ नानीहरू नाच्दै हुनुहुन्थ्यो नि, नानीहरूले रिहर्सल गर्यो, नानीहरूले हिजो उनीहरूले प्र्याक्टिस गर्यो, त्यसरी नै आज यहाँ हाम्रो माझमा पुरा उनीहरूले देखायो। त्यसरी नै यो चाडहरू चाहिँ तपाईँ र मैले यस पृथ्वीमा देखाउनुपर्छ, गर्नुपर्छ, तब मात्रै स्वर्गमा हामी गर्न सक्छौँ।
स्वर्गमा चाहिँ यो कहाँको यो कुनै के भनेर छुट्याइँदैन। स्वर्गमा कुनै तह छैन। यो चाहिँ असल विश्वासी, यो कम विश्वासी, यसले चाड मान्ने, यसले नमान्ने, यो अन्य भाषा बोल्ने, यो नबोल्ने, यो कुनै के भनेर कुनै ठाउँ छैन। एउटै ठाउँ छ, सबै जग्गालाई त्यहीँ राख्छ। अनि तपाईँ र मैले सिक्न जरुरी छ। हालेलुया। अनि यो चाडको बारेमा म तपाईँहरूको माझमा भन्न गइरहेको छु। अनि यो चाडको बारेमा परमप्रभुले यो कुरा भन्नुभएको छ। सातौँ चाडहरूको बारेमा हेर्नेछौँ। पहिलो चाड निस्र चाड, जो चाड थुमा बलि गर्नुपर्ने। अनि मिश्रबाट निक्लिएपछि उनीहरूले थुमा मारेर त्यसको रगत घरको दैलोमा लगाउँथ्यो। अनि मृत्युको दूत त्यसमा रगत देख्थ्यो। अनि जुन घरमा रगत देख्थेन त्यो घरमा मृत्यु आउँथ्यो। निस्र चाडको अर्थ त यो हो, तपाईँ र मैले राम्रोसितले सुन्नुहोस् है। निस्र चाड नमान्नु भन्छ, तर वास्तवमा हेऱ्यो भने निस्र चाड चाहिँ तपाईँ र मैले मानिराखेकै छौँ, तर सही प्रकारले त मान्न सकेको छैनौँ। निस्र चाड चाहिँ जब इस्राएलीहरू मिश्रबाट आएको बेलामा हरेक घरमा रगत लगाएको थियो। हामीले पाउँछ व्यवस्थाको पुस्तकमा, हरेक घरको चौकटमा, हरेक घरको धुरीमा रगत लाउने, थुमाको रगत। जुन घरमा थुमाको रगत छैन त्यो घरमा जेठा छोरा मर्थ्यो। अनि प्रत्येक इजरायलीहरूले घर लगायो, जतिजनाले लगाएन उनीहरूको छोरा मर्यो, मृत्यु भएको छ त्यो घरमा। त्यो बलि, त्यो थुमा कति बेला मार्थ्यो भन्दा ठिक 3 बजीको बेलामा थुमालाई मार्थ्यो। त्यो निस्र चाडको बेलामा थुमा काट्यो 3 बजी, त्यसको बादमा घरमा लगायो। अनि उनीहरूले मनाउँथ्यो हामी चाहिँ मिश्रबाट आएको हो भनेर। अनि कसरी बुझिन्छ भन्दाखेरि मृत्युको दूत आउँथ्यो नि छुटकाराको निम्ति। त्यो चाडले बुझाउँछ। यो चाडको ठिक 3 बजी मनाइन्थ्यो भने परमप्रभु येशू ख्रिस्ट थुमा बनिनु भयो, थुमा बनिकन आउनुभयो अनि पापीलाई छुटकारा दिनको लागि उहाँ स्वयं बलिदान हुनुभयो। आमेन। येशू ख्रिस्ट स्वयं निस्र चाडमा येशू ख्रिस्ट स्वयं बलि हुनुभयो अनि उहाँले रगत बगाउनु भयो तपाईँ र मेरो निम्ति, हामी पापीको निम्ति छुटकारा हुनको निम्ति तपाईँ र मलाई छुटकारा दिनुभयो। मिश्रबाट छुटकारा भयो, त्यही पापबाट तपाईँ र मलाई छुटकारा गर्नुभयो। यीशुले रगत बगाउनु भयो, थुमाले पनि रगत बगाउनु भयो। यीशु पनि लगभग 3 बजीतिर क्रुसमा टाँगिँदाखेरि उहाँले प्राण त्याग्नुभयो। थुमाले पनि ठिक्कै 3 बजीतिर थुमालाई काटिन्थ्यो। अनि यो चाड निस्र चाड चाहिँ यीशुले पुरा गर्नुभयो। आमेन। हालेलुया, हालेलुया। अनि ठिक 3 बजी यो, अनि 3 बजी क्रुसमा प्राण त्याग्नुभयो यीशुले। अनि अर्को चाड छ, अलिक तलतिर हेऱ्यो भने अखमीको चाड, अखमी रोटीको चाड। अखमी रोटीको चाड नियम अनुसार मानिसहरूले मानिरहेको छ। 14 तारिकदेखि लिएर 17 तारिकसम्म 3 दिन मनाउँछ। अनि यो चाडले यो बुझाउँछ येशू ख्रिस्ट 3 दिनसम्म पृथ्वी मुनि पातालमा जानुभयो। अनि मृत्यु र पातालको साँचो लिएर उहाँ आउनुभयो। प्रकाश 1:18 भन्छ, मसित खोल्न सक्नुहुनेछ। प्रकाश 1:18 पाउनु भयो भने पढ्नुहोस्, पाउनु भएन भने सुन्नुहोस्।
18। प्रकाश 1:18 यसरी लेखेको छ, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
आमेन। आमेन। यहाँनिर यो कुरा भनेपछि येशू ख्रिस्ट इजरायलीहरूले अखमी रोटीको चाड चाहिँ 3 दिन मनाइन्थ्यो नि, येशू ख्रिस्ट पनि 3 दिनसम्म पाताल मुनि जानु भएको छ। अनि अखमी रोटीको चाडलाई येशू ख्रिस्टले पुरा गरेको छ। आमेन, हालेलुया। अखमी रोटीको चाडलाई पनि येशूले पुरा गरेको छ। अनि अर्को चाड छ पहिलो फलको चाड, पहिलो फलको चाड। अनि यो चाडले येशू ख्रिस्ट मरेकोबाट पुनः उत्थान हुनेसम्म पहिलो, अनि मानिस वा पहिलो फलको रूपमा बुझाउँछ। अनि येशूले मृत्युलाई जित्नुभयो अनि उहाँ यो चाडलाई पुरा गर्नुभयो। अलिक राम्रोसितले सुन्नुहोस् है, फेरि उल्टा बुझ्यो भने गयो। अगौटे फलको बारेमा यहाँ बाइबलमा पाउँछौ, लेवी 23 अध्यायमा लेखेको छ। कोही कोही बेला त्यसले गर्दा बाइबल पनि पढ्ने गर्नुपर्छ। घाँस काटेर, दाउरा काटेर, भात पकाएर, घुमेर गरेर मात्रै काफी छैन, तर तपाईँ र मैले बाइबल पनि खोलेर पढ्नुपर्छ। आमेन।
आमेन।
पहिलो फलको बारेमा बताएको छ। पहिलो फलको बारेमा यीशु ख्रीष्टले कसरी पहिलो फल पुरा गर्नुभयो? यीशुले मुर्दालाई बिम्तायो। यीशुले मुर्दालाई त बिम्तायो, तर त्यो मुर्दा फेरि पनि मर्यो। तर यीशु ख्रीष्ट चाहिँ मरेकोबाट जीवित हुनुभयो, उहाँ मर्नु भएन। त्यसै कारणले गर्दा यीशु ख्रीष्ट चाहिँ पहिलो फल भनेर तुलिन्छ। आमेन। धेरै पास्टर बाबुले भनेको सुन्नुभएको होला, यीशु ख्रीष्ट चाहिँ पहिलो फल हुनुहुन्छ, उहाँ अगौठे हुनुहुन्छ भनेर सुनेको छौँ। हामीले बाइबलमा पनि धेरैचोटि पावलले बताएको छ यीशु ख्रीष्ट चाहिँ पहिलो फल हो, पहिलो व्यक्ति हो, पहिलो फलको बारेमा। तर यो फलको बारेमा हेऱ्यो भने बाइबलमा पुरानो नियम चाडको बारेमा बताएको छ। चाडले चाहिँ यीशु ख्रीष्टको पूर्णलाई, पहिलो फललाई पुरा गरेको छ। आमेन। अर्को चाड छ पेन्टिकोस्टको चाड भनेर बुझिन्छ। अनि यहाँ बाइबलमा हेऱ्यो भने मसित खोल्नुहोस् लेवीको पुस्तक 23 अध्यायमा, लेवी 23 अध्यायको म 15 पद पढ्दैछु। सबात दिनको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोराएको बेलादेखि बालीको बिटा लिएको दिनदेखि सातौँ हप्ता तिमीहरूले गन्नु, अर्थात् सातौँ हप्ताको भोलिपल्टसम्म 50औँ दिन गरी यी दिनमा तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नाको बिटा बनाउनु, नयाँ अन्नाको बिटा चढाउनु भनेर लेवी 23 अध्यायको 15 अनि 16मा हामी पाउँछौँ। लेवी 23 15 र 16मा यहाँनिर लेखेको छ सातौँ चाड भनेर, सताचाड भनेर। सताचाडलाई चाहिँ पेन्टिकोस्टको दिन भनिन्छ। अनि सातौँ महिनाको कसरी कुरा बताएछ भने 7 हप्ता, 7 1 7, 7 2 14, 7 3 21, 7 4 28, 7 7 7 6 42, 7 7 49 दिन, 49 र भोलिपल्टको दिन भनेको छ। भोलिपल्टको दिन जोड्दाखेरि चाहिँ 50 दिन पुग्छ। आमेन। अनि येशू ख्रीष्ट पुनः उत्थान भएको दिनदेखि जोडेर लिएर पेन्टिकोस्टको दिन 50औँ दिनमा पवित्र आत्मा आउनुभयो। आमेन। पवित्र आत्मा आउनुभयो, त्यसलाई भन्छ पेन्टिकोस्टको दिन, पवित्र आत्मा आउनुभएको दिन। अनि येशू ख्रीष्ट मर्नुभएको अनि पुनः उत्थान हुनुभयो अनि मानिस वा अनि मृत्युलाई जित्नुभयो भनेर बताएको छ। अनि पेन्टिकोस्टको दिनलाई पवित्र आत्मा आउनुभए पश्चात बुझ्छौ, पवित्र आत्मा आए अनि मण्डली सुरु भयो। यो चाड येशू ख्रीष्टले पुरा गर्नुभयो। आमेन। धेरै मानिसहरूले पवित्र आत्मालाई विरोध गर्छ, तर वास्तवमा हेऱ्यो भने सताको चाडलाई पेन्टिकोस्टको चाड भनेर बुझिन्छ। अनि यो चाडलाई पुरा गरेको छ येशू ख्रीष्टले। आमेन। यो चाडलाई येशू ख्रीष्टले पुरा गर्नुभयो। पवित्र आत्मा आउनु भए पश्चात मण्डली स्थापित भयो। मण्डली चाहिँ कुनै पास्टरले बनाएको होइन, मण्डली चाहिँ कुनै चर्चका प्रेसिडेन्ट अनि सेक्रेटरीले बनाएको होइन। मण्डली सुरु भएको चाहिँ पवित्र आत्माद्वारा हो। आमेन। पवित्र आत्माद्वारा भएको धेरै चर्चहरू चाहिँ प्रेसिडेन्ट र सेक्रेटरीले चढाइरहेको हुन्छ। पवित्र आत्मा अन्य भाषा नबोल्नु भनेर पनि भनिरहेको हुन्छ। तर यो वास्तवमा हेऱ्यो भने यो चाड चाहिँ पवित्र आत्माद्वारा आउनुभएको अनि पवित्र आत्माले यो चाडलाई पुरा। चारवटा भयो, अब पाँचौँमा म जाँदैछु। तुरैको चाड, पहिलो थेसलोनिकी 4 अध्यायको 16 अनि 17 पद मसित खोल्न सक्नुहुनेछ। पहिलो थेसलोनिकी 4 16 अनि 17 पाउनुभयो? पहिलो थेसलोनिकी पाउनुभयो? पहिलो थेसलोनिकी 4 अध्यायको 16 अनि 17 म पढ्दैछु, राम्रोसित सुन्नुहोस्। किनकि किनकि प्रभु पुत्र सभा हुकुमको नजिक के हो गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट आउनुहुन्छ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिलो बिउताउनेछ।
गर्जनसित।
17 पनि 17, तब हामी बाँचेकाहरू र छोडेकाहरू परमप्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथमा बादलमा उठाइनेछ र यसरी नै हामी सदा प्रभुसँग रहन्छौँ। यहाँनिर येशू ख्रिस्ट स्वर्गबाट आउनु हुँदाखेरि तुरैको आवाजमा भनेको छ। आमेन, हालेलुया। तुरैको आवाजमा भनेको छ। धेरै चर्चहरूले तुरैको चाडलाई नमान्नु भन्छ। हामीले लगभग 3 वर्ष भयो तुरैको चाड मानेको। अनि जब यो तुरैको चाड मान्यौँ नि, आमामा हाम्रो ठाउँमा यति डरलाग्दो झुटो शिक्षा भनेर भन्यो। कहाँ लेखेको छ बाइबलमा तुरैको चाड मान्नु भनेर? उनीहरूले लेबीको पुस्तक पढेकै छैन, उनीहरूले पहिलो थेसलोनिकी 16 अनि 17 पढेकै छैन। तुरै बजाउनै दिँदैन चर्चमा। अनि येशू ख्रीष्ट स्वयं त तुरैको आवाजमा आउनुहुन्छ रहेछ। अनि के तुरैको आवाजमा येशू ख्रीष्ट आउनु हुँदाखेरि तपाईँ र म चुपचाप बस्ने? हजुर। अनि धेरै प्रभुका छोराहरू, प्रभुका दासहरू प्रभुको आगमनमा छोडिन्छ। किन भन्दा तुरैको आवाजै सुनेको छैन, कहाँबाट हुन्छ? तुरै त बजाउनु चर्चमा दिँदैन। अनि परमेश्वरले तुरैको आवाजमा आउँदाखेरि छोडिँदैन होला र? तपाईँ र मैले तुरैको आवाज सुन्नुपर्छ। यो दिनहरूमा विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा तुरैको आवाज सुनिरहेको छ भनेर धेरै कुराहरू सुन्नमा आएको छ। इजरायलको यरुसलेममा लगभग 3-4 चोटि तुरैको आवाज सुनेको छ, तुरैको आवाज गन्जमान भएको छ। अनि परमेश्वर आउनु हुँदाखेरि, येशू ख्रीष्ट आउनु हुँदाखेरि तुरैको आवाजमा आउनुहुन्छ। के को आवाजमा अरे? तुरै कति बेला बजाइन्छ म भन्दछु। तुरै बजाउँछ जसले एउटा विजयलाई जित्छ, बजाउँछ। लडाइँलाई विजयी हुँदाखेरि बजाउँछ, तुरै फुक्छ। अनि राजा आउनु हुँदा पनि तुरै फुक्छ, स्वागत गर्दाखेरि तुरै बजाउँछ। राजाहरूका राजा आउनु हुँदाखेरि पनि यसै कारण चर्को स्वरले राजालाई स्वागत गर्छ अनि बुझाउँछ। अनि दिनमा प्रिय तुरै बजाउँछ, देशहरूमा सुन्नमा आउँछ। यो चाड पनि ऱ्याप्चरलाई बुझाउँछ। येशू ख्रिस्ट जसमा कि संसारमा राजा आउँदाखेरि तुरै बजाइन्छ रहेछ, राजालाई स्वागत गर्दाखेरि तुरै बजाइन्छ। येशू ख्रिस्ट चाहिँ राजाका राजा हुनुहुन्छ अनि उहाँ आउनु हुँदाखेरि पनि तुरै बजाइन्छ। आमेन, हालेलुया। यो छैटौँ तुरै, म छैटौँ चाडलाई भन्दैछु, तम्बुको चाड। हामी लेवी 23 अध्यायमा पाउँछौँ तम्बुको चाड। तम्बुको चाड जसले 1000 वर्षको राज्यलाई बुझाउँछ। यहुदीहरूले सबै चाडहरूलाई उनीहरूले मात्र मान्छ। जति पनि यो चाडहरू पाँचौँ चाडसम्म यहुदीले मात्रै मानिरहेको छ, तर यो छैटौँ चाड चाहिँ हरेक क्रिस्चियनले मान्नु जरुरी छ, जसले यीशुलाई विश्वास गर्छ। यो छैटौँ चाड चाहिँ हरेक मानिसले मान्छ। कसरी भन्दा यो तम्बुको चाड चाहिँ जसले 1000 वर्षलाई राज्यलाई बुझाउँछ, यहुदीहरूले मात्र मानिरहेको छ। तर जब यो चाड आउँछ, यसले अन्य जातिहरूले पनि यो चाडलाई मानिने गर्छ, उनीहरूसँग पनि मिली मनाउँछ। यरूशलेमको विरोधमा आउने जातिले जतिले बाँचेका हुन्छ तिनीहरू वर्ष वर्ष सेनाहरूका परमप्रभुको महाराजालाई आदरको साथमा दण्डवत गरेर बुझाउँछ। अनि बाँकी यो चाड मनाउनलाई यरूशलेममा भेला हुन्छ। जकरिया 14:16 भन्छ, यो अन्तिमको चाडलाई बुझाउँछ। यो चाड चाहिँ, यो तम्बुको चाड चाहिँ जकरिया 14:16 बुझाउँछ। हरेक जाति जातिमा, हरेक जाति जातिमा जसले यो चाडलाई मान्दैन उनीहरूलाई चाहिँ येशूले दण्ड, परमेश्वरले दण्ड दिन्छु भनेको छ।
तपाईँ र मैले यो चाड मान्नु जरुरी छ। आमेन। अब एउटै चाड छ, फसलको चाड। बाइबलमा फसलको चाड लेवी 23 अध्यायमा पाउँछौँ। फसलको चाड, यो चाड पक्का पक्का अन्नको बिटाहरू जसमा लिएर उनीहरू मनाउँछ, सबै अन्न भेला गर्छ। यो चाड न्यायको समयलाई, न्यायको दिनलाई तुलना गरिन्छ नि, देखाइन्छ। नरकमा फ्यालिनु त्यो जानकार फ्यालिनेछ को निम्ति। यो चाड कहिले मानिन्छ अरे? फसलको चाड न्यायको दिन। न्यायको दिनमा कसरी भन्दाखेरि चाहिँ, न्यायको दिनलाई भन्दाखेरि चाहिँ न्यायको दिनमा सबैजना भेला हुन्छ। तपाईँले धान काटेपछि त्यो धान बारीमै राख्नुहुन्छ कि घरमा लिएर आउनुहुन्छ? हजुर, अरूले त बारीमै फ्याँकेर राख्ने रहेछ, बोलेन नि त। तपाईँको धान काटेर अब काट्नु आँट्दैछ, त्यो धान काटेपछि धान बारीमै राख्नुहुन्छ कि खेतमै घरमा लिएर आउनुहुन्छ?
घरमा लिएर
छल्ला बिरा पार्नुहुन्छ कि बटुल्नुहुन्छ? त्यसरी नै यो फसलको चाड पनि सबै धानलाई बिटा पार्छ नि, जसरी बटुल्छ नि, त्यसरी नै न्यायको दिनमा पनि सबैजना भेला हुन्छ। अनि हरेक चाड चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभएको छ। अनि यो चाड, हरेक चाड येशूले पुरा गरेपछि चारवटा चाड पुरा भयो, तिनवटा चाड पुरा हुनु बाँकी छ। अनि तपाईँ र मैले यो चाडलाई मान्नु जरुरी छ। धेरैले यो चाडलाई विरोध गर्छ। यो चाड मान्दा के हुन्छ भन्ने बारेमा म तपाईँलाई आज राति बताउँछु। आमा, दिदीबहिनी, केटी मान्छेसित झन् यो चाड उनीहरूको शरीरमै छ। यो चाड म बेलुका तपाईँहरूलाई भन्छु, तपाईँहरू सबैजना आउनुहोस्। बेलुका चाड छोरी मान्छेको टाउकोदेखि लिएर भुँडीदेखि लिएर भित्रमा भएको हरेक कुरासित यो चाडलाई तुलना गरेको छ। अनि यो चाड चाहिँ मान्दिनँ भनौँ, छोरी मान्छेले त मानिराखेकै हुन्छ। पहिला छोरी हुन्छ, बादमा गएर आमा बनिन्छ, त्यति बेलासम्म नै उसले यो चाड मान्दै गरेको हुन्छ, तर उसलाई थाहै हुँदैन। तर यो चाडको बारेमा हामी बेलुका सुन्छौँ। यो चाड मान्दा के हुन्छ, नमान्दा के हुन्छ, यो चाड किन मान्नुपर्छ भनेर म तपाईँहरूलाई बेलुका भन्छु। ल हुन्छ, हुन्छ। सबैजनालाई जय मसीह, जय।